यो समय खादा माला लगाएर तामझाम गर्नु होइन, काम गरेर जेनजी पुस्ताले देखेको सपना साकार गर्ने हो।
फिलिङ्स त यो अब विशेष परिस्थितिमा बनेको अन्तरिम सरकार हो। खास गरेर जुन खालको
जसरी विगतमा उहाँहरूबाट हौसला, प्रेरणा, साथ र सहयोग प्राप्त हुँदा लोड सेडिङ अँध्यारोबाट मुलुकलाई मुक्त गर्न सक्यौँ त त्यसरी नै अहिलेको विषम परिस्थितिमा विगतको जस्तै साथ सहयोग र प्राप्त हुने विश्वास मैले लिएको छु। म प्रति यहाँहरूले देखाउनु भएको उक्त विश्वासको लागि जेनजी पुस्ताका भाइ बहिनीहरू सहित सम्पूर्ण आमा बाबुवा, दाजुभाइ दिदीबहिनीहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। वास्तवमा हामीले यहाँ धेरै ठुल्ठुला कामहरू गर्छु भनेर घोषणा गर्ने आएको पनि होइन। ठुला काम सुरुवात गर्छौँ हामी, ठुला काम सम्पन्न होइन, सुरुवात गर्छौँ। ठुल्ठुला कामहरू गर्नुपर्नेछ हामी, तर त्यो कामहरू सुरुवात गर्छौँ र सम्पन्न हुन नसकेका आयोजनाहरूलाई तत्काल हामीले सम्पन्न गर्नतिर अगाडि बढ्छौँ। त्यसको लागि हर भर मजदुर सबैले प्रयास गर्नुपर्छ। त्यसको आर्थिक व्यवस्थापनदेखि लिएर धेरै व्यवस्थापकीय व्यवस्थापनहरूमा अगाडि बढ्नुपर्नेछ। ठुला आयोजनाहरूमा हामीले अपर अरुणलाई मैले लिएको छु, दुधकोशीलाई लिएको छु र बुढी गण्डकीलाई लिएको छु। त्यो लगायत अरू पनि धेरै प्रोजेक्टहरू छन्, तर यी प्रोजेक्टहरूलाई हामी एउटा नेपाली जनताको लगानी र वैदेशिक लगानीलाई पनि संयोजन गरेर अगाडि बढ्नेछौँ। यो अपर अरुण भन्ने प्रोजेक्टलाई जुन 1063 मेगावाटको प्रोजेक्ट छ, विदेशमा रहेका नेपाली जनता, नेपाली भाइ बहिनीहरू, नेपाली साथीहरू र देशभित्रका सम्पूर्ण साथीहरू, सम्पूर्ण नेपाली जनताको एउटा लगानीमा अगाडि बढाउने गरेर हामी अगाडि बढाउनेछौँ। यो दुईटा रिजर्भर प्रोजेक्टलाई पनि हामी त्यसलाई फन्डिङ जुटाएर देश विदेश सबैतिरबाट र सबै डेभलपमेन्ट पार्टनरहरूबाट फन्डिङ जुटाएर हामी अगाडि बढ्नेछौँ। यस विषम परिस्थितिमा यहाँहरूको सहयोगको अपेक्षा गरेको छु र यस विषम परिस्थितिमा सबै डेभलपमेन्ट पार्टनर्सहरू, हाम्रा दातृ निकायका साथीहरू सबैले साथ सहयोग दिनुहुनेछ भन्ने पनि म हार्दिक हार्दिक चाहिँ अनुरोध गर्दछु। उहाँहरूले यो स्थितिमा नेपाललाई अगाडि बढाउनलाई सहयोग गर्नुहुनेछ, विगतमा जस्तै धेरै सहयोग साथ दिनुहुनेछ भन्ने पनि म अनुरोध गर्दछु। र मैले एउटा आफ्नो व्यक्तिगत जीवनमा म एउटा कर्मचारी भएर यहाँ आएँ। यो मेरो नियुक्ति पनि भदौ 30 गते, पहिलो कार्यकालमा भदौ 30 गते कार्यकारी निर्देशकको नियुक्ति भएको रहेछ र आज भदौ 30 गते नै यो मन्त्रीको रूपमा यहाँ नियुक्ति भएको छ। त्यो पनि एउटा यो संजोग जस्तो भयो। मैले कार्यकारी भूमिका विद्युत प्राधिकरणमा गर्दै गर्दाखेरि र आज म यो छुट्टै जिम्मेवारीमा आउँदा पनि म सबै हाम्रा साथीहरू, मेरा सिनियरहरू पनि हुनुहुन्छ, सचिवज्यूहरूप्रति मेरो त्यही व्यवहार हुनेछ सबैलाई र उहाँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र मैले यो विषम परिस्थितिमा आएको अवस्थामा आफूले लिने जति पनि तलब भत्ता जति पनि छन्, सुविधाहरू छन्, त्यो सहित परिवारको नाममा खडा हुने कोषमा जम्मा गर्ने पनि म चाहिँ यहाँहरूलाई जानकारी गराउँदछु। र सुरक्षाको हिसाबले मसँग सुरक्षाको हिसाबले आवश्यक चाहिँ सुरक्षाकर्मी र आवश्यकता अनुसारको जुन फेसिलिटी लजिस्टिक मैले सुरक्षाको कारणले लिनुपर्ने बाहेक कुनै पनि सुविधा मैले नलिने पनि चाहिँ उद्घोष गर्न चाहन्छु। मैले यति कुरा राखेर यहाँहरूको कुनै जिज्ञासा छ भने म अगाडि।
युवा पुस्ताहरूले, जेनजी युवाहरूले र त्यो सँगसँगै अरू पनि त्यसमा जोडिएर जुन किसिमको एउटा राजनीतिक परिस्थिति निर्माण भयो, त्यसपछिको विशेष परिस्थितिमा यो सरकार बनेको हो। र तत्कालीन प्रतिनिधि सभाको जुन कार्यकाल थियो, कार्यकाल छँदाछँदै पनि त्यो कार्यकाल विघटन भएर प्रतिनिधि सभा खाली भएको र चाहिँ 6 महिनाभित्र नै निर्वाचन गराउनु पर्ने। निर्वाचन गराउँदाखेरि एउटा स्वतन्त्र पृष्ठभूमि भएका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र उहाँको मन्त्री परिषदमा पनि त्यस्तै स्वतन्त्र पृष्ठभूमि भएका सदस्यहरू रहेर फ्री र फेयर इलेक्सनको लागि चाहिँ काम गर्नुपर्ने एउटा त्यो जुन अहिले कार्यभार छ, मूल कार्यभार, त्योसँग सम्बन्धित रहेर यो सरकार गठन भएको हो। र तत्कालको अवस्थालाई हेर्दाखेरि स्थिति सामान्यकरण गर्नुपर्ने, खास गरेर पीडितहरू जो हुनुहुन्छ, जो आन्दोलनमा सरिक हुनुभयो, कतिपय आन्दोलनमा सरिक नभए पनि पीडित हुनुभएको छ, धेरैको मृत्यु भएको छ, उहाँहरू शहादत भएको छ, उहाँहरूलाई शहीद पनि घोषणा गरिसकेको अवस्था छ, घाइतेहरू हुनुहुन्छ, दाह संस्कार हुन बाँकी छ। खास गरेर युवा पङ्क्ति त्यसमा पनि जेनजी जेनेरेसनको यसमा अगुवाई थियो होइन। जुन अहिले देशमा एउटा शोकको परिस्थिति छ, शोकको परिस्थितिमा पनि युवाहरूको जुन इच्छा आकाङ्क्षा थियो, राजनैतिक इच्छा आकाङ्क्षा भ्रष्टाचारको निर्मूल हुनुपर्छ, भ्रष्टाचार रहित समाज हुनुपर्छ, युवा पुस्ताले पनि नेतृत्व गर्नुपर्छ र त्यसको लागि चाहिँ अब सबैले एउटा फ्री र फेयर इलेक्सनमा भाग लिन पाउनुपर्छ। चाहे अहिले तत्काल जो विस्थापित हुनुभएको छ, विस्थापित हुनुभएकोहरू र चाहिँ जो अहिले विद्रोहबाट अगाडि बढ्दै हुनुहुन्छ उहाँहरूले पनि फेरि निर्वाचनमा भाग लिएर त्यो परीक्षा पार गरेर त्यसपछि नेतृत्वमा आउने र देशको चाहिँ शासनको बागडोर सञ्चालन गर्ने, सुशासन कायम गर्ने, समृद्धि ल्याउने, यो चाहिँ जुन अहिले राष्ट्रिय रूपमा अहिले यो विषय स्थापित भयो र यसलाई सम्माननीय राष्ट्रपतिज्यूले पनि यसलाई चाहिँ जुन यो रोडम्यापलाई उहाँले पनि स्वीकार गरेर अगाडिको जुन यो अहिले सरकार अगाडि बढ्नको लागि जुन एउटा अन्तरिम सरकार बनेको छ, नागरिक सरकार हो यो। हजुर
यहाँको अहिलेको सिचुएसनमा यहाँले महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ।
देशैभरिको प्रहरी चौकीहरू पनि छैन, यस्तो अवस्थामा निर्वाचन कसरी सम्पन्न गर्नुहुन्छ अब 6 महिना?
सबैभन्दा ठुलो कुरा चाहिँ सार्वजनिक सम्पत्तिको धेरै नोक्सानी भएको छ।
हजुर
यस्तो अवस्थामा तपाईँले सम्हालेको मन्त्रालयले अब कसरी काम गर्छ? थोरै आशाको कुरा चाहिँ के गर्न सक्नुहुन्छ यति बेला सार्वजनिक सम्पत्ति नोक्सान भएको बारे?
तत्काल चाहिँ हजुर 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 अहिले खास गरेर राज्यका प्रमुख अङ्गका कार्यालयहरू नै क्षति भएको छ। अब कार्यालय सञ्चालनमै पनि समस्याहरू आइरहेको छ। जसोतसो कार्यालय सञ्चालनको लागि अहिले चाहिँ एउटा कम्तीमा पनि कार्यालय सञ्चालन हुनुपर्ने र त्यहाँबाट काम गर्दै गर्दै त्यसलाई चाहिँ अब मर्मत गरेर हुन्छ कि पुनर्निर्माण गरेर हुन्छ कि अब के गरेर हुन्छ अगाडि बढ्ने कुरा एउटा धेरै ठुलो जिम्मेदारी छ यसमा। अब सार्वजनिक सम्पत्ति, हजुर सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको कुराको सम्बन्धमा जुन चाहिँ अब कहिलेकाहीँ डिस्प्रपोर्सनेट असमानुपातिक रूपमा राजनीतिक गतिविधिमा भाग लिँदा पनि अलि असमानुपातिक रूपमा भएको छ भने त्यसको पक्कै पनि अध्ययन अनुसन्धान हुन्छ होइन।
नोक्सान गर्नेहरूमाथि छानबिन हुन्छ कि?
जनधनको क्षति, सार्वजनिक सम्पत्तिको क्षतिको सम्बन्धमा त्यसको छानबिन त हुनैपर्छ। यो आन्दोलनकारी स्वयंको पनि माग छ त्यसमा।
अब जस्तो जेनजीले चाहिँ जुन 46 सालदेखि यताका राजनीतिक नेतृत्व, सांसद र कर्मचारीहरूको छानबिन गर्ने भनेर उच्चस्तरीय न्यायिक आयोग बनाउने भन्नुभएको छ, त्यो चाहिँ हुन्छ कि हुँदैन? बन्यो भने कसरी बन्छ अब?
हजुर अहिले यस्तो छ, अहिले पदबहाली गर्छौँ हामी, त्यसपछि हाम्रो पहिलो मन्त्री परिषद पनि बस्छ। मन्त्री परिषदमा प्रधानमन्त्रीज्यू स्वयं हुनुहुन्छ र हामी बाँकी अहिले 3 जना मन्त्रीहरू भइसकेका छौँ। त्यसमा अब यहाँको पनि जुन